सो गाइज, हामी चाहिँ हिजो यो होस्टेलमा सुतेको ओभरनाइट होइन, नाइटभरि होइन। ए यस्तो तल माथि बेड बेड छ। अनि यही हो आज हिजोको हाम्रो रुम। अब 2 दिनको लागि हाम्रो रुम चाहिँ यही हो। यस्तो छ। हिजो राति खासै देखाउनु भ्याइएन। कस्तो भयो त मामा सुतै?
राम्रो भयो, हामी दुईजना मात्र आनन्दले सुत्न पाइयो।
चिल थियो होइन?
निन्द्रा राम्रो लाग्यो।
बाहिर जाउँ। यो चाहिँ हाम्रो यतातिर चाहिँ बाथरुमहरू छ।
ढोका तान्दै।
बाथरुमहरू छ। यो चाहिँ लबी एरिया होस्टेलको। सो यो चाहिँ हाम्रो होस्टेलको चाहिँ kitchen area, kitchen plus lobby dining area। यहाँ चाहिँ आफूले ल्याएर यसो सामानहरू ल्याएर बनाएर खानलाई चाहिँ मिल्छ। यो चाहिँ फ्रिज, आफ्नो सामान स्टिकर नोटमा लेख्यो अनि राख्यो। त्यही हो। ल म चाहिँ बाहिर निस्केको। Hello guys, good morning, welcome to my new another vlog होइन। अब I hope सबैलाई ठिकै होला तपाईँहरूलाई। अनि यो चाहिँ हामी पछाडि देख्न सक्नुहुन्छ, यही होस्टेलमा हामी बसेको होइन। अनि आज दिनभरि फुल घुमिन्छ अनि भोलि चाहिँ ब्याक टु माल्टा होइन। सो आज म तपाईँलाई यो बिलबाओको चाहिँ ठाउँको बारेमा यसो देखाउँछु, अरू सबै चिजहरू होइन। बिलबाओ ठाउँ कस्तो छ त्यो देखाउँछु। ट्याक्कै सबै हिल्स एरिया रहेछ कि यो ठाउँ चाहिँ, चारैतिर डाँडै डाँडा काँडाहरू, डाँडा काँडैमै घरहरू होइन। सो गाइज, यो चाहिँ सबै पुरै डाँडा काँडाको बस्तीमा रहेछ कि, काठमाडौँ जस्तै। यो चाहिँ हामी रेसिडेन्सियल एरिया होला सायद,
सायद।
हामीलाई थाहा छैन खासै यसमा। अब
उता पर्छ। हामीले SPIN लेख्छ नि होइन, तर ESPAN भन्छ स्पेनको।
मेरो चाहिँ पहिला जस्तै सधैँ यस्तै हुन्छ कि कुन ठाउँमा जाँदैछु कुन जाँदैछु भन्ने कुरो कहिले पनि प्लानै हुँदैन। अहिले पनि हावासुरमा घुम्दैछु। अब फर्किने ठाउँ चाहिँ गुगलमा पिन गरेर फर्किने हो।
यो कफी
हामी चाहिँ कफी खान आयौँ होइन कफी सपमा, तर बुझ्न चाहिँ अलिअलि बुझ्यो, चल्छ काम खानको लागि। सो कफी चाहिँ रेडी भयो हाम्रो। अनि यहाँ कस्तो लाग्यो खाएको बसाइ स्पेनको?
स्पेनको बसाइ ठिकै छ अहिलेसम्म चाहिँ, रमाइलो छ, रमाइलो आफूले मान्ने हो।
रमाइलो छ होइन? यसरी लिफ्ट आउँछ है ल युरोपमा चाहिँ। तलबाट माथि आउन बुढाहरूलाई गाह्रो हुन्छ भनेर चाहिँ उकालोमा ट्याक्क लिफ्ट यसरी आउँछ, यसरी ट्याक्क ढोका खोलिन्छ। मैले सिधावाला लिफ्ट चाहिँ धेरै देखेको थिएँ, तर यो चाहिँ यस्तो छड्केवाला लिफ्ट रहेछ कि यसरी तल जाने सिधै। जस डेभलपमेन्ट चाहिँ रहेछ स्पेनमा। यो चाहिँ अलिकति नमुना रहेछ, आउटडोरमा यस्तो एलिभेटर रहेछ होइन।
Everywhere elevator.
यो तल मेट्रो ऊ हो, मेट्रो जङ्सन है।
मेट्रो कुन मेट्रो भन्छ यो?
कस्तो केही तपाईँ आउँदा हिजो आउनुभयो यहीँको लिङ्क हुन्छ नि हरेक सहर सहरमा।
यही हो र? ए
अब हिजो तपाईँ काठमाडौँ हुनु भनेको अर्को सहर भयो होइन, अब यो सान्चुचु भन्ने अर्को सहर, यो चाहिँ सान्चुचु हो।
ए यो सानो भने
आउटडोरमा पनि एलिभेटर रहेछ है। सो हामी अहिले जहाँ उभिरहेको छौँ नि यो ठाउँको तल चाहिँ मेट्रो स्टेसन छ है। माथि पुरै रोड छ, घरहरू छ, बिल्डिङहरू छ, तर तल चाहिँ मेट्रो स्टेसन छ। यसको तल चाहिँ एलिभेटर त्यहाँ छ।
योभन्दा ठ्याक्कै मुनि मेट्रो स्टेसन। स्पेनको गल्लीहरू चाहिँ यस्तै छ बिलबाओको होइन, बिलबाओको गल्लीहरू है। यस राम्रो छ, हरेक ठाउँमा सुविधा, जेब्रा क्रसहरू यस राम्रो छ, क्लिन सिटी, एकदम क्लिन। सो त्यस घुम्नलाई मजा आइरहेको छ। अब अझै दिउँसो हामी अर्कोतिर घुम्दैछौँ। अब ठाउँहरू चाहिँ जस राम्रो छ एकदम। ल यो साइकलहरू चाहिँ इयरली यसरी लिन मिल्दो रहेछ क्या, साइकल बाइकहरू चाहिँ यस्तो मिल्दो रहेछ।
कुकुर, बस अनि गा।
तर होइन, यस्तो हुन्छ, कहिलेकाहीँ हतार नै हुन्छ क्या मान्छे होइन। अनि डेनमार्कमा दुईवटा तिनवटा चिजलाई चाहिँ एकदम प्रायोरिटी, पुलिसलाई, एम्बुलेन्सलाई र फायर
यहाँ पनि हो नि, वान वे छोड छोड ठिक दिन्छ। अनि कसैले कहीँ इमर्जेन्सी पऱ्यो भने यो गाडी यता राख नि, पुलिस यता सुइँ हिँडिदिन्छ।
त्यहाँ फेरि वान वे
यहाँ त बालै यहाँ अब सबै युरोपमा एउटै हो, सबैतिर एउटै त हो नि। पब्लिकलाई प्रायोरिटी दिने भन्ने चिज हेर्नु न, पब्लिकलाई यस्तो प्रायोरिटी।
सपोज होइन, बस, पब्लिक बस र यो कारमा भयो भने होइन, पब्लिक बसलाई चाहिँ प्रायोरिटी।
तपाईँले जस्तै कुनै कुकुरले टोक्यो।
गाइजहरू अब आज दिनभरि हिँडेको हिँडेको छ, भोक लागेर लखतरान भयो होइन। अब चाहिँ नेपाली रेस्टुरेन्ट कतै गएर यसो खानासाना खाइन्छ, आज खाइन्छ, खाएर फेरि घुमिन्छ। अब भोलि चाहिँ मलाई बिहान एक मर्निङमै मेरो फ्लाइट छ, मर्निङ 7 ओ क्लक मर्निङमै फ्लाइट पक्रिनुपर्छ। त्यही भएर जस आज चाहिँ घुमिन्छ फुल्ली, जति थकै लागे पनि जे जे भए पनि। यो चाहिँ युरोपको street market. So crowded area रहेछ है बिलबाओको, crowded area, tourism place. Plus यहाँ चाहिँ नेपालीहरू, सेटल नेपालीहरू, आफ्नै होटल भएकोहरू चाहिँ धेरै हुनुहुँदो रहेछ। र मलाई पनि खासै थाहा छैन यो ठाउँको बारेमा। यसो स्ट्रिटहरू घुम्दैछु, गल्लीहरू।
अब सुन्नु हो नि, अनि म भनेको दाइ हस्पिटलमा पुगेर मलाई मुख धुँदै बाथरुममा भनेको, ए हो र त्यो आधी घन्टामा पुरा पुग्थ्यो कि रुममै। काठमाडौँ अगाडि बस्यो चोर गर्ने, काठमाडौँ चोर देखाइदिन्छ, म आफै ठिक भइदिएँ।
बिलबाओको डाँडा यो चाहिँ। सो गाइजहरू, म चाहिँ यसरी घुम्दैछु होइन। अब स्ट्रिट फुडमा केटाहरू अगाडि अगाडि हिँडिरहेको छ, म चाहिँ पछाडि घुमिरहेको छु।
भनेपछि बाटोको बिचमा चाहिँ यो मेट्रोको लाइन रहेछ कि, मेट्रो होइन ट्रेनको लाइन होला, यो पहिलाको लाइन होला सायद, अहिले चल्छ कि चल्दैन मलाई थाहा छैन, तर एउटा लाइन रहेछ, सायद यो बसको लाइन होला, बसको हो कि। सुभाष सर, यो के को लाइन हो? यो
यो ट्राम।
ट्राम चल्छ अहिले पनि?
चल्छ, आइरहन्छ। त्यो अलि आउनु बेला भएको छैन होला।
ट्राम भनेको के टली बस?
ट्राम भनेको ओ मेट्रो के, मेट्रो
बस जस्तो, बस पनि होइन, ट्रेन पनि होइन क्या।
मेट्रो
ट्रेन पनि होइन, बस पनि होइन, मिडियम साइजको मेट्रो हो।
सानो हुन्छ, कति लाइनको हुन्छ, कतिवटा डब्बा हुन्छ त्यसमा?
तिनवटा हो कि दुईवटा, मैले गने छैन, तिनवटा दुईवटा।
ए सो यो लाइनमा चाहिँ ट्राम चल्दो रहेछ है।
यो चाहिँ
यसको लागि माथि इलेक्ट्रिक लाइन छ।
ब्रो, यो चाहिँ यो ठाउँलाई चाहिँ आबान्दो भन्छ होइन, आबान्दो यो बिलबाओको सबभन्दा सेन्टर फेमस।
यो ठाउँ आबन्ध हो।
यहाँ
यो साइकलहरू चाहिँ कसरी हो राइड गर्ने के?
यो साइकलहरू इयरली कार्ड हुन्छ,
हजुर,
होइन कार्ड हुन्छ कि एप्लिकेसन हुन्छ, त्यो एप्लिकेसनबाट एक्टिभेट गर्छ।
अनुहारलाई स्क्यान पनि गर्नुपर्छ क्या,
हो, त्यो पनि स्क्यान गर्नुपर्छ।
एक दिनमा मात्र भाडा बित्यो भने नि त।
यो टावर चाहिँ कस्तो खाले टावर हो? यो टावर?
यो त बिजनेस सेन्टर हो नि, बिजनेस छ तल ऊ सपिङ मल छ। आउनु यसो दाना पानी खानु अनि त्यसपछि घुमाउनु यो चाहिँ तपाईँको यहाँबाट उता जानुभयो भने नि ठुल्ठुला ब्रान्डहरू जुन छ एडिडास, रिबोक, नाइकीहरूको सब छ कि यो पुरै बाटो।
हजुर हजुर।
यो भनेको एकदम सेन्टर बिजनेस हब हो कि।
तर हिजो म गएको यही बाटो हो, बसमा चढेर गएको
यो बाटो होइन, तपाईँ यो आबान्दो अन्त्य आउनु भएको। यो चाहिँ मेट्रो स्टेसन हो सबभन्दा ठुलो यहाँको बिलबाओको, जहाँ चाहिँ तपाईँ यहाँबाट चाहिँ
होइन, म हिजो बसमा यही बाटो गएको जस्तो लागेको थियो, आबन्ध भनेर देखाएको थियो बसको लोकेसनमा।
होला त्यो आउनु होला। अनि यहाँबाट चाहिँ तपाईँ म्याड्रिड, बार्सिलोना जहाँ पनि जान पाउनुहुन्छ।
सो हामी चाहिँ खाना खान चाहिँ यहाँ आयौँ है, Namaste restaurant and come to Indian Nepali food रहेछ होइन। यो चाहिँ नेपाली रेस्टुरेन्ट, केटाहरू भित्र गएको छ। अब
सो हामीले चाहिँ त्यहाँबाट चाहिँ अनि खाना खाएर निस्क्यौँ होइन। अनि खाना खाएर निस्केर चाहिँ फेरि घुम्नलाई चाहिँ कन्टिन्यू होइन गऱ्यौँ। हामी चारजना साथीहरू चाहिँ घुम्न निस्केको थियौँ, चारजना प्लस म एकजना पाँचजना थियौँ।
उता सजिलो हुन्छ होइन, यहाँबाट ट्रेन चलाउनु सजिलो हुन्छ कि।
अनि यो ठाउँको बारेमा भन्नु त मलाई अलिअलि
ए
सुभाष सर, यो ठाउँको बारेमा यसो भन्नु त अलिअलि।
यो त आबान्दो भन्दा अलिकति माथिको ठाउँ हो, मेन टुरिस्ट एरिया हो।
हजुर,
अनि यो बिलबाओको मुटु हो। अब यो ठाउँमा चाहिँ धेरै रेस्टुरेन्टहरू अनि टुरिस्टहरू आउने ठाउँहरू हो।
यो ठाउँमा नेपालीहरू चाहिँ कतिको छ?
ठिकै अब त्यस्तो छन्, 1000-1500 जना छन्, तर त्यस्तो धेरै बाक्लो चाहिँ देखिन्न। अब यो एरियामा चाहिँ नेपालीहरू छैनन् है। यहाँ चाहिँ नेपालीको बिजनेस चाहिँ छ, तर सबै जसो बस्छ त्यही तपाईँहरू बस्नु भएको थियो नि होस्टेल, त्यो एरियामा चाहिँ बढी नेपालीहरूको घर छ कि, घर बस्ने।
हजुर हजुर।
अनि यो भनेको चाहिँ पुरै यो मुटु हो कि यो। लिएर गएको। अनि हामी त्यहाँबाट लाग्यौँ,
सो गाइजहरू, भिडियो चाहिँ लामो भएको भएर चाहिँ होइन यो भिडियो चाहिँ मैले यत्तिकै एन्ड गर्दैछु होइन।
त्यो मेपले बनाएको छ नि एउटा
टु बी कन्टिन्यू, नेक्स्ट भिडियोमा चाहिँ फुल बिलबाओ घुमेको
बाटो।
अनि भाइको घर कता रे?
चाहिँ भिडियोहरू आउँदैछ होइन, हेर्नु होला।
बागलुङ है। कति भयो यहाँ आएको? कस्तो लागिरहेको छ स्पेन? ठिक छ?
एकदमै बवाल हो।
क्रोसियाबाट आएको होइन भनेपछि राम्रै छ।